सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँ कक्षा 9 र 10 मा पढ्दै हुनुहुन्छ भने कक्षा 9 र 10 अन्तर्गतको व्यावहारिक लेखन 24 अङ्कका लागि परीक्षामा आउने गर्दछ कक्षा 9 र 10 मा। जस अन्तर्गत तपाईहरुले के के पढ्ने, कुन कुन विषय पढ्ने अर्थात् कुन कुन कुराहरू चाहिँ थाहा पाउनुपर्छ भन्ने विषयवस्तुहरूको भिडियो लिएर आज म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। विद्यार्थी साथीहरू, अब ढिला नगरी आजको विषयवस्तुमा अगाडि बढौँ। व्यावहारिक लेखनको प्रश्न नम्बर 11 मा कक्षा 9 या 10 मा तपाईँ पढ्दै हुनुहुन्छ भने कक्षा 9-10 को प्रश्नपत्रको मोडल प्रश्न नम्बर 11 मा बोध अभिव्यक्ति अन्तर्गतको प्रश्न सोध्ने गर्दछ, जसमा अधिष्ठांश एउटा अनुच्छेद दिनेछ, अनसिन प्यासेज दिनेछ, जसमा 4 अङ्कका लागि रहनेछ भने 150 शब्दसम्मको अनुच्छेद दिनेछ, जसमा एक वा दुई वाक्यमा उत्तर लेख्नुपर्नेछ। प्रतिक्रिया बोधकबाट कम्तीमा एक एक प्रश्न पर्ने गरी चारवटा प्रश्न सोधेर उत्तर लेख्न लगाउनेछ। त्यसै गरी प्रश्न नम्बर 12 मा व्यावहारिक लेखन अन्तर्गतको प्रश्न नम्बर 12 मा निर्देशित रचना भनेर 4 अङ्कका लागि प्रश्न सोध्ने गर्दछ, जसमा बुँदाको आधारमा कथा र जीवनीबाट 1 अङ्क, त्यसै गरी अर्कोमा चाहिँ वादविवाद, संवाद, मनोवाद मध्येबाट एक अङ्क, सरी एक प्रश्न हुने गरी दुईवटा प्रश्न सोध्नेछ र ती दुईवटा प्रश्नमध्ये कुनै एउटा प्रश्नको मात्रै तपाईँ उत्तर दिनुपर्ने हुन्छ। जस्तो तपाईको बुँदाका आधार बुँदा दिएको हुन्छ, जुन बुँदाको आधारमा एउटा कथा र अर्को चाहिँ जीवनी, कथा र जीवनी दिएको हुन्छ। दुईटा मध्ये कुनै एउटा कुरा चाहिँ के आउँछ, एउटा प्रश्न चाहिँ आउँछ। यी दुईटा मध्ये एउटा फिक्स आउँछ, 100% आउँछ, जसको उत्तर लेखे बापत तपाईहरुले 4 अङ्क पाउन सक्नुहुन्छ। यदि कथा र जीवनीलाई छोड्नुहुन्छ भने तपाईले अप्सन अर्थात् वैकल्पिक अर्को प्रश्न पनि सोधेको हुन्छ, जुन हाम्रो वादविवाद, त्यसै गरी संवाद, त्यसै गरी मनोवाद, यी तीनवटा शीर्षकहरूमध्ये कुनै एउटा शीर्षकबाट प्रश्न सोधेको हुन्छ। यसर्थ कथा र जीवनीबाट, कथा या जीवनी मध्येबाट एक प्रश्न सोध्छ, वादविवाद, संवाद र मनोवाद मध्येबाट एक प्रश्न सोध्ने गर्दछ। प्रश्न नम्बर 12 मा जम्मा दुईवटा प्रश्न सोध्ने गर्दछ, जुन दुईवटा प्रश्नमध्ये तपाईले एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसको उत्तर लेखे बापत तपाईले 4 अङ्क बराबरको अङ्कभार विभाजन गरिएको हुन्छ। त्यसै गरी अर्को चाहिँ प्रश्न नम्बर 13 रहेको छ। प्रश्न नम्बर 13 मा व्यावहारिक लेखन अन्तर्गत रहेको छ, 4 अङ्कका लागि प्रश्न सोध्ने गर्दछ साथीहरू, जसमा तपाईहरूले कार्यालयीय चिठी, निवेदन, त्यसै गरी व्यावसायिक चिठी र सम्पादकलाई चिठी, यी चारवटा टपिकहरू दिएको हुन्छ। एउटा कार्यालय चिठी, एउटा निवेदन दिएको हुन्छ, दोस्रो चाहिँ व्यावसायिक चिठी, त्यसपछि सम्पादकलाई चिठी गरेर जम्मा चारवटा शीर्षकमध्ये कुनै एउटा शीर्षकमा लेटर अर्थात् चिठी लेख्नुपर्ने हुन्छ र जसको उत्तर लेखे बापत 4 अङ्क विभाजन गरिएको हुन्छ। त्यसै गरी यसको वैकल्पिकमा पनि एउटा प्रश्न सोध्ने गर्दछ, जसमा चाहिँ समाचार लेखन, त्यसै गरी विज्ञापन, त्यसै गरी निमन्त्रणा पत्र हो। यी तीनवटा शीर्षकमध्ये कुनै एउटा शीर्षकबाट चाहिँ खमा प्रश्न सोधेको हुन्छ भने प्रश्न नम्बर 13 को कमा चाहिँ कार्यालय चिठी, निवेदन, व्यावसायिक चिठी र सम्पादकलाई चिठी, यी चारवटा कुरामध्ये एउटा विषयमा चाहिँ प्रश्न सोध्ने गर्दछ। यसरी दुईवटा प्रश्नमध्ये कुनै एउटा प्रश्नको तपाईले उत्तर लेख्नुपर्ने हुन्छ, जसको उत्तर लेखे बापत तपाईले 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी व्यावहारिक लेखनको अर्को प्रश्न नम्बर रहेको छ 14। प्रश्न नम्बर 14 मा चाहिँ 2 अङ्कका लागि बुँदा टिपोट रहेको हुन्छ। तपाईले कक्षा 9 या कक्षा 10 मा पढ्दै हुनुहुन्छ भने नेपाली पाठ्यपुस्तकको पाठमा रहेको गद्यांश, फेरि कविताबाट सोध्दैन साथीहरू, गद्यांशका कुनै पाठमा रहेको गद्यांशबाट एउटा अनुच्छेद दिने गर्दछ। बढीमा चाहिँ 100 शब्दसम्म हुने गरी अनुच्छेद दिनेछ, जसबाट तपाईले चारवटा बुँदा टिपोट गर्नुपर्ने हुन्छ। र प्रश्नको निर्देशन अनुसार तपाईले सही चारवटा बुँदा टिपोट गर्नुभयो भने प्रति बुँदा 0.5 अङ्कका दरले चारवटा बुँदाको 2 अङ्क भार विभाजन गरिएको हुन्छ। यसर्थ प्रश्न नम्बर 14 मा चाहिँ बुँदा टिपोट यसरी रहेको हुन्छ। त्यसै गरी व्यावहारिक लेखन अन्तर्गतको अर्को प्रश्न नम्बर 15 रहेको छ। प्रश्न नम्बर 15 मा सारांश लेखन सोध्ने गर्दछ। सारांश लेखन 3 अङ्कका लागि सोध्ने गर्दछ। जम्मा 3 अङ्कका लागि सारांश लेखन सोध्ने गर्दछ। यसमा पाठ्यपुस्तकमा समाविष्ट भएको मैले भर्खरै बुदा टिपोटका लागि कुरा गरेको छु। त्यस्तै गरी प्रश्न नम्बर 15मा सारांश लेखन चाहिँ तपाईँको कक्षा 9 या 10 मा पढ्दै हुनुहुन्छ भने तपाईँको किताबमा, नेपाली किताबको पाठ्यपुस्तकमा भएको कुनै एउटा पाठबाट एउटा अनुच्छेद दिनेछ, बढीमा 100 शब्दसम्मको, जुन अनुच्छेदबाट तपाईँले प्रश्नको निर्देशन अनुसार अर्थात् सारांश लेख्ने तरिका अनुसार, सारांश लेख्ने ढाँचा अनुसार तपाईँले एक तृतीयांशमा सारांश लेख्नुभयो भने यसको बापत तपाईँले 3 अङ्क भार विभाजन गरिएको छ। त्यसै गरी अर्को व्यावहारिक लेखन अन्तर्गत रहेको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20। माध्यमिक तह कक्षा 9 र 10 मा पढ्दै हुनुहुन्छ भने कक्षा 9 र 10 को नेपाली विषयको परीक्षाको वार्षिक परीक्षाको प्रश्नपत्रको नमुना अनुसार व्यावहारिक लेखनको प्रश्न नम्बर 20 मा रहेको हुन्छ निबन्ध लेखन। यो चाहिँ जम्मा अङ्कभार 7 हुन्छ। 7 अङ्कभारका लागि चाहिँ सोधिएको हुन्छ भने यसमा जम्मा 3वटा शीर्षकहरू हुन्छन्, जुन शीर्षक चाहिँ एउटा आत्मापरकबाट हुन्छ, म, मेरो, हाम्रो भन्ने हामी लगायतका विषयवस्तुहरू समेटिएको आत्मापरक हो। त्यसै गरी दुईवटा शीर्षक चाहिँ वस्तुपरकका शीर्षकहरू हुने गर्दछ। वस्तुपरकका शीर्षकबाट दुईवटा अनि आत्मापरकको शीर्षकबाट एकवटा गरी जम्मा 3वटा शीर्षकमा के गर्छ, निबन्ध लेख्नका निमित्त हामीलाई प्रश्नपत्रले दिने गर्दछ। जस्तो 3वटा शीर्षकहरूमध्ये कुनै एउटा शीर्षकमा हामीले निबन्ध लेख्नुपर्छ र त्यसमा मिनिमम अर्थात् कम्तीमा हामीले 150 शब्द कम नहुने गरी निबन्ध लेख्नुपर्ने हुन्छ र यसबाबत 7 अङ्क चाहिँ विभाजन गरिएको हुन्छ र निबन्ध लेख्ने तरिका अनुरूप चाहिँ हामीले यसमा निबन्ध लेख्नुपर्ने हुन्छ। र यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युट्युबमा लाइक सब्सक्राइब गर्नुहोला। बाँकी आगामी दिनहरूमा कुन प्रश्नको उत्तर कसरी लेख्ने भन्ने विषयवस्तुहरूलाई चाहिँ स्पष्ट रूपमा नमुना प्रश्न पत्रसहित र लेख्ने तरिकासहित तपाईहरूको माझमा लिएर बाँकी भिडियोहरूमा म उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छु। हवस् त, धन्यवाद।